नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2077 साल चैत्र 4 गते मालपोत कार्यालय सिमारा बाह्रका कार्यालय प्रमुख मनोज कुमार खनाल र लेखनदास बद्रीप्रसाद बडाल उप आरोपपत्र दायर गरेको छ। आयोगले दुवैजनालाई जनही बिगो 6 लाख कायम गरी घुस रिस्वत लिई भ्रष्टाचार गरेको सम्बन्धी आरोपपत्र दायर गरेको हो। यसैगरी आयोगले मिति 2077 साल चैत्र 5 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का वडा सचिव भरत कुमार पोखरेललाई 4 लाख अतिरिक्त रकमसहित नियन्त्रणमा लिएको छ। निर्माण कार्य सम्पन्न पश्चात भुक्तानी दिन घुस मागेको भन्ने उजुरी परेपछि आयोगको टोलीले पोखरेलको कार्यकक्षबाट अतिरिक्त रकम 4 लाख सहित नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। यसैगरी भूमि सुधार तथा मालपोत कार्यालय कञ्चनपुरका मालपोत अधिकृत लोकराज जोशीलाई मिति 2077 साल चैत्र 5 गते 24,000 अतिरिक्त रकम र 55,000 स्रोत नखुलेको रकमसहित नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। आयोगले मिति 2077 साल चैत्र 8 गते सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस क्याम्प गैडहवा रूपन्देहीमा कार्यालय प्रमुखका रूपमा कार्यरत प्रहरी निरीक्षक दधिराम पौडेल र सशस्त्र प्रहरी नायब निरीक्षक राजेश पासी उप जनही 50,000 बिगो कायम गरी आरोपपत्र दायर गरेको छ। यसैगरी आयोगले औषधि व्यवस्था विभाग शाखा कार्यालय विराटनगरका फार्मेसी अधिकृत सरोज सुवेदी उप 2 लाख बिगो कायम गरी आरोपपत्र दायर गरेको छ। यसैगरी आयोगले दोलखाको सिरम्फू सिँचाइ योजना जल उपभोक्ता समितिका अध्यक्ष धनवीर थामी र सचिव जित बहादुर तामाङ उप बिगो 4 लाख रुपियाँ कायम गरी आरोपपत्र दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अगाडि बढाएको सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका कार्यक्रमहरूमा अहिले पछिल्लो समय स्थानीय तह, प्रदेश सरकारहरूको पनि सहभागिता बढिरहेको छ। प्रदेश सरकार र स्थानीय तहहरूले पनि विभिन्न ऐन, नियम र कानुनहरू निर्माण गरेर कार्यान्वयनमा अगाडि बढाइसकेका छन् र यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न समयमा दिने सुझावहरूले पनि स्थानीय तह र प्रदेश सरकारलाई ऐन, नियम र कानुनहरू निर्माण गर्न र कार्य सम्पादन गर्न सहजता मिलेको बताएका छन्। यसै सन्दर्भमा आज हामीले स्थानीय सरकार र प्रदेश सरकारहरूले सुशासन प्रवर्धनका लागि गरेको प्रयास र पहल, त्यस्तै गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्दै आएको कामका बारेमा चर्चा गर्ने प्रयास गरेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रदेश र स्थानीय सरकार मार्फत प्रभाव भइरहेका सेवा र विकास निर्माणमा देखिएका कमी कमजोरीको सुधारका लागि दिएको 61 बुँदे सुझाव र विभिन्न समयमा गरेका प्रवर्धनात्मक कार्यक्रमको प्रभाव सकारात्मक देखिन थालेको छ। आयोगले दिएको सुझावलाई कार्यपालिका मार्फत अनुमोदन गर्दै कार्यान्वयनमा लगेका धेरै स्थानीय तहहरूले सुशासन प्रवर्धनका कामलाई पनि प्राथमिकतामा राखेको बताएका छन्। यसैगरी प्रदेश सरकारले पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विविध कार्यक्रम सञ्चालन गरिरहेका छन्। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा काम गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगै प्रदेश र स्थानीय तहहरूले पनि आफ्नो क्षेत्रमा हुने भ्रष्टाचार र अनियमितताका विरुद्ध ऐन, नियम र कानुन निर्माण गरेर अभ्यासमा लगिसकेको बताएका छन्। गण्डकी प्रदेश सरकारले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि सुशासन ऐन निर्माण गरी कार्यान्वयनमा ल्याएको छ। ऐन कार्यान्वयनमा ल्याइएसँगै सुशासन कायम गर्न सहयोग पुग्ने विश्वास प्रदेश सरकारको रहेको छ।
तुरुन्त, अत्यन्त जरुरी, जरुरी र अब साधारण भनेर पहिला प्राथमिकताकरण गर्ने। प्राथमिकताकरण गरिसकेपछि अब त्यो के अरे तुरुन्त भनेकोलाई चाहिँ त्यहाँ दुईवटा छ। त्यो सम्बन्धित प्रशासकले त्यो आफैले गर्ने भए अब त्यो चाहिँ अब छोटो अवधिमा गर्नुपऱ्यो होइन, अथवा सम्बन्धित कार्यालयलाई उसले चाहिँ गर्नुपर्ने हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ अलिकति समय बढी लाग्न सक्छ। त्यसो गर्दा पनि हामीले के भनेका छौँ भन्दाखेरि आफैले यो मैले तुरुन्तको मात्रै भने आफैले फर्स्ट एड गर्नुपर्ने भएमा पर्ने र अब माथिल्लो तहमा पेस गर्नुपर्नेमा चाहिँ अब आफैले गर्ने भए पेस भएकै दिन, अर्को कार्यालयले गर्नुपर्ने भए चाहिँ त्यही दिन भए त्यही दिन, नभए अर्को दिन कार्यालय खुल्ने समयमै भोलिपल्टै, हैन। त्यो तुरुन्त भन्ने मतलब तुरुन्त भनेको सन्दर्भमा अब यो अति जरुरी भनेको सन्दर्भमा चाहिँ हामीले आफैले फर्स्ट एड गर्नुपर्ने भए 3 दिनमा, अर्को माथिल्लो कार्यालय अथवा अन्य कार्यालयले गर्नुपर्ने भएमा चाहिँ थप 2 दिन भने 5 दिन, यसरी यसरी दिनै किटान गरेर, मैले यहाँ यति चर्चा गरेर भन्न चाहेको, दिनै किटान गरेर अब फर्स्ट एड गर्नुपर्छ भनेर यसरी दिन किटान गरिदिएपछि के रह्यो त भन्दाखेरि छिटो सेवा पाउने भए, त्यहाँ अलमल यता फाइल कता हरायो कता खोज्ने भन्ने एउटा स्थिति आउँदैन। र यो चाहिँ के रहन्छ त भन्दाखेरि यो आम जानकारीको विषय पनि बन्छ, किन हामीले कुनै पनि निवेदन पेस गरेको अथवा उजुरी पेस गरेको, योजना माग गरेको आदि गुनासै पेस गरेको विषयमा हामीले कति दिनमा जवाफ पाउँछौँ त भन्ने कुरा नागरिकले हैन अब पहिले बुझ्ने कुरा भयो, पहिले जान्ने कुरा भयो। त्यो हिसाबले चाहिँ गर्दाखेरि बल्ल हाम्रो चुस्त व्यवस्थित हुन्छ। चुस्त व्यवस्थित भनेको के हैन, त्यसको एउटा चाहिँ विधि किटान नगर्ने हो भने त छिटो सेवा, छिटो सरितो सेवा त मिल्दैन। त्यस कारण हामीले त्यसरी व्यवस्थित गरेका छौँ।
सेवा प्रवाहमा चुस्तता ल्याउन र विकास निर्माणमा गुणस्तरीयता कायम गर्दै विकासका अन्य सम्पूर्ण कामहरू गर्न सुशासन ऐनको महत्त्वपूर्ण भूमिका रहने गण्डकी प्रदेश सरकारले बताएको छ। गण्डकी प्रदेशले ऐन कार्यान्वयनलाई कडाइका साथ अगाडि बढाएको छ। नेपालमा कानुन निर्माण भए पनि कार्यान्वयनमा समस्या रहेको आरोप लाग्ने गरेको छ। परम्परागत सोचलाई गलत साबित गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको भन्दै गण्डकी प्रदेशका सबै जिल्लाका सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा र विकास निर्माणका कामलाई समय सापेक्ष गुनासो रहित बनाउन प्रदेश सरकारले कुनै कसर बाँकी नराख्ने बताएको छ।
सुशासन ऐन बनायौँ, त्यो अनुसार भइ पनि राखेका छन्। केही कारणले त्यहाँ ढिला हुन गयो, केही कारणले ढिला सुस्ती हुनुभयो भने त्यो कारण पनि बेलैमा उनीहरूले चाहिँ जानकारी गराउनुपर्छ, के कारणले त्यो ढिला भइरहेछ भन्ने कुरा पनि बेलैमा जानकारी गराउनुपर्छ। त्यो अनुसार निर्देशित पनि गरेका छौँ। हाम्रो नियमले पनि त्यही भनिराखेको छ हैन, निर्देशित पनि हामीले त्यो गरिराखेका छौँ। त्यो अनुसार अब हाम्रो कामहरू, हाम्रो कार्यालयले दिनुपर्ने सेवा फेरि यस्तो छ कि अहिले हामी त्यति धेरै छैन। यो हामीले त सङ्घीयताको भन्ने मतलब सङ्घीयतामा जाने र अब सङ्घीयतामा कसरी चाहिँ तीन तहले काम गर्ने भन्ने सन्दर्भमा नै हामीले भनेको कुरा त त्यति बेला नि के हो त भन्दाखेरि सङ्घ सरकारले मुख्यतः नीति बनाउँछ हैन, र अर्को कुरा राष्ट्रिय गौरवका योजनाहरूको कार्यान्वयन गर्छ हैन, मुख्य कुरा त त्यो हो। र अधिकांश चाहिँ विकास निर्माणको कामहरू त्यो मझौला खालकै हुन्छन्, मझौला खालका विकास निर्माण कामहरू प्रदेशले गर्छ। र सेवा प्रवाहको काम मुख्य कुरो जनतालाई डेली भरि दिने काम त स्थानीय तहले गर्ने हो हैन। यो अनुसार चाहिँ हाम्रो सङ्घीयता चाहिँ अगाडि बढ्नुपर्छ, सङ्घीयताको कार्यान्वयन चाहिँ यसरी सम्भव हुन्छ भनेर हामीले भनेका हौँ। त्यसैले अधिकांश सेवा प्रवाह काम त स्थानीय निकाय, स्थानीय तहबाटै हुने हो। हामीले चाहिँ विकास निर्माणका कामहरू र केही सेवा प्रवाहका कामहरू जस्तो यातायात कार्यालय हामी मातहत छ, अब त्यहाँबाट सेवा प्रवाह हुने कुराहरूदेखि लिएर अब अरू थोरै मात्रै छन् हाम्रा सम्बन्धित कार्यालयहरू। अधिकांश त विकास निर्माणकै काममा काम नै हो हाम्रो। केही कार्यालयहरू सेवा प्रवाह गर्ने भए हुनाले सेवा प्रवाह गर्ने कार्यालयहरूबाट चाहिँ थोरै छन् र तिनले व्यवस्थित ढङ्गले गरिराखेका छन्। तर त्यसमा केही अडचनहरू त छन् फेरि हैन, जस्तो अब लाइसेन्स वितरणको कुरा हैन अहिलेसम्म हामीले गर्न सकिराखेका छैन हैन, अब त्यो त रोकियो त हैन, यो हाम्रो मात्रै कारणले भएको छैन, हाम्रै कारणले सेवा प्रवाह हुन नसकेको चाहिँ हामीले देखाएको छैन।
सुशासन ऐन कार्यान्वयनमा ल्याएको गण्डकी प्रदेशले ऐन कार्यान्वयनको समीक्षा र प्रभावकारी कार्यान्वयनको अनुगमन समेत गर्ने बताएको छ। ऐन कार्यान्वयनलाई प्रमुखताका साथ अगाडि बढाएको प्रदेश सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अन्य समान प्रकृतिका सङ्घ संस्था र नागरिक समाजसँगको सहकार्यमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका कामलाई प्रमुखताका साथ अगाडि बढाएको हो।
हाम्रो काममा हिजोको भन्दा अब धेरै नै अब यो चुस्त दुरुस्त हुनेछ, अब यो पारदर्शी हुनेछ र त्यति नै अब यो भ्रष्टाचार मुक्त पनि हुनेछ। यो विश्वास चाहिँ अब अलि ढुक्कसित गत वर्षहरूभन्दा यो वर्ष हामी ढुक्कसित दिन सक्ने भएका छौँ। र म आम जनसमुदायलाई यो विश्वास दिलाउन चाहन्छु कि हामीले ऐन पहिलो कुरा त ऐन कानुन निर्माण गरेरै र त्यससँग सम्बन्धित अरू आधारहरू निर्माण गरेरै यसलाई एउटा सही ट्र्याकमा हिँडाउन सक्ने हो, होइन। त्यो काम हामीले गण्डकी प्रदेश सरकारले गर्न सफल भएको छ। अब अरू कुराहरू त हामीले फिल्डमा अब गर्दै जाँदा अब त्यहाँ जहाँ जहाँ अवरोधहरू आउँछन् त्यसलाई पन्साउँदै जाने कुरा हामी गर्दै जाउँला। तर मुख्य कुरा अब गण्डकी प्रदेशमा अब सबै काम चाहिँ पारदर्शी रूपमा र चुस्त र व्यवस्थित हिसाबले जनतालाई, आम जनसमुदायलाई अर्थात् गण्डकी प्रदेशका आम जनसमुदायलाई अब सुशासनको प्रत्याभूति दिलाउने गरी हुनेछ, यो म विश्वास व्यक्त गर्न चाहन्छु।
सङ्घीयताको कार्यान्वयनसँगै स्थानीय प्रदेश र सङ्घीय सरकार मार्फत प्रवाह हुने सेवा र विकास निर्माणका काममा भए गरेका कमी कमजोरीका विरुद्ध आयोगमा उजुरी पर्ने क्रम बढेको छ। नागरिकको नजिकको सरकारका रूपमा रहेको स्थानीय तहहरूले गर्ने कार्य सम्पादनलाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता देखिएको छ। यसै कुरालाई मध्यनजर गर्दै स्थानीय सरकारले आफ्ना ऐन, नियम र कानुनमा सुधार गर्दै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका काममा केन्द्रित भएर लागेको बताएका छन्।
जनतालाई गर्ने सर्भिस डेलिभरी चाहिँ व्यवस्थित, सजिलो, चुस्त दुरुस्त गरेर दिनको लागि त्यसका सबै अङ्गहरू व्यवस्थित हुन जरुरी छ। कुनै पनि सङ्गठनको काम राम्रो हुनको लागि, लोकप्रिय हुनको लागि, जनतालाई सुशासन दिनको लागि त्यसका सङ्गठनात्मक संरचना, त्यसको व्यवस्थापन, त्यसको चाहिँ सबै कुरा क्षमता अभिवृद्धि भएको हुनुपर्छ। बुढानीलकण्ठ नगरपालिकाले पनि हाम्रो नगरपालिकाको कामलाई व्यवस्थित गर्न सबैभन्दा पहिला सङ्गठनात्मक हिसाबले यसका चाहिँ पूर्वाधार निर्माणको कामहरू हामीले गऱ्यौँ, जसलाई हामी सबै वडाबाट हाम्रो सेवा चाहिँ विस्तार भइरहेको छ। नगरपालिकाले पनि यो 18वटा नगरपालिका भ्यालीको मध्ये पहिलो नगरपालिका हो जसले आफ्नै कार्यालयबाट हामी हाम्रो सेवा प्रदान गरिरहेका छौँ। र प्रजातन्त्रमा जेसुकै पनि यो सरकारले सर्भिस डेलिभरी गर्छ त्यो केही न केही एक पाना मात्रै भए पनि निर्णय गरेर र बनाएर विधि बनाएर मात्रै गरोस् भन्ने चाहँदो रहेछ। महालेखा परीक्षक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसपछि सिडिओ कार्यालय, तालुकावाला जुनसुकै संस्था र जनताले पनि के गरी गरिस् भन्दाखेरि जवाफ दिने चाहिँ आधार हुनुपर्छ, डकुमेन्ट हुनुपर्दछ। त्यस कारण हामीले अब डकुमेन्ट बनाउनु पर्दो रहेछ। कतिपय डकुमेन्ट बनाउनेमा अब जनप्रतिनिधिहरू सबै सक्षम हुँदैनन्। त्यसपछि आएर प्रोक्युरमेन्ट गर्नलाई कोही विद्वान पनि सबै विधि बनाउनको लागि सबै मान्छे सेपाल हुँदो रहेछन्। तसर्थ प्रशासकहरूको अनुभव, जनप्रतिनिधिहरूको अनुभव, त्यसपछि हाम्रो यहाँको हामीले पाउने हाम्रा एकल अधिकार र साझा अधिकारहरूले दिएको हामीलाई दिएको अधिकारलाई प्रयोग गरेर हामीले त्यो खालको विधि बनाउनु पर्ने छ। हामी बिहानदेखि बेलुकासम्म के गर्छौँ, के दिन्छौँ र कसरी व्यवस्थित गरेका छौँ भन्ने कुराको एउटा ऐन, कानुन, नियमावली, कार्यविधि सबै कुरा बनाउनु पर्ने छ। त्यो बनाउने कुरा चाहिँ अलिक चुनौती नै छ।
कर्मचारी र जननिर्वाचित प्रतिनिधि बीचको बेमेलका कारण धेरै स्थानीय तहहरूले सोचे जस्तो प्रगति गर्न सकिरहेका छैनन्। सुशासन कायम गर्न विभिन्न स्थानीय तहहरूले कार्य सम्पादन सम्झौता गर्नेदेखि सेवा प्रवाहलाई विद्युतीय गराउने कामको पनि थालनी गरेका छन्। विद्युतीय सेवा प्रवाहसँगै कामप्रतिको उच्च मनोभाव विकास गराउन सके मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव रहेको स्थानीय तहहरूले बताएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान पनि बेला बेलामा चाहिँ अब यो बेठिक गरिहाल्छन् कि भनेर त्यो विद्यमान ऐन कानुनको आधारमा रहेर निर्देशनहरू जारी गरेको अवस्था छ। त्यसले हामीलाई नराम्रो त गर्दैन, हामीलाई गाइडलाइन नै गरे, मार्गदर्शन नै गरिरहेको छ। मेयर साहबले त नीति बनाइदिने हो, अरू सबै खर्च गर्ने त हामीले हो, तपाईँलाई सोधिरहनु पर्दैन भन्ने खालका पनि प्रशासक देखिए। अलिअलि उहाँहरू आफ्नै किसिमको कुरा गर्नुहुन्छ, हामी अलिकति नबुझेर मिसअन्डरस्ट्यान्ड भएको जस्तो अथवा सहकार्य राम्रो व्यवस्थित नभएको, समन्वय नभएको कारणले पनि काममा गतिरोध आएको छ, राम्रो हुन सकेको छैन कतिपय कुरा। तर पनि हामीलाई चाहिने मोटामोटी हाम्रो एकल अधिकारले प्राप्त भएको र विशेष गरेर अब सरकारी तिनै तहले साझा अधिकारभित्र रहेका मस्यौदा कानुनहरू, कार्यविधिहरू निर्माण गरेर हाम्रो कामलाई व्यवस्थित गर्दैछौँ। हामी क्लियर छौँ, मानसिक रूपमा तयार छौँ। विधि नबनाइकन कुनै पनि कुरा गर्नु हुँदो रहेछ, एक पाना मात्रै होस्, अथवा निर्णय यो फलानु निर्णयले गर्दाखेरि हामी यो कुरा गरेका छौँ भनेर देखाउन सक्यो भने यसलाई सुशासनको कुरा हुन्छ। अर्को एउटा सुशासनको कुरा गर्दा प्रविधि मैत्री बनाउनु पर्ने रहेछ। अब मानिसले म्यानुअल हिसाबले चाहिँ सुशासन कायम गर्न जटिल रहेछ, त्यो परम्परागत एउटा विधि रहेछ। दुनियाँमा अहिले सुशासन कायम गर्ने चाहिँ विधिले नै त्यसलाई रिलेट गर्दछ। विधिले मान्छेलाई एकाउन्टिङ गरिरहेछ, मोनिटरिङ गरिरहेछ, त्यसपछि उसलाई वाच गरिरहेछ। हामी चाहिँ विधि अलिकति कमजोर छ, हामी भर्खर भर्खर विधि एक्सपर्टहरू नभएको कारणले विदेशी प्रविधिहरू, नयाँ आधुनिक टेक्नोलोजीहरू भित्र्याउनुभन्दा त्यसलाई व्यवस्थापन गर्न गाह्रो छ। तसर्थ हामी होसियारीपूर्वक हाम्रा कामहरूलाई व्यवस्थित गराउने, आखिर अभिलेख गर्ने कुरा पनि टेक्नोलोजी नै चाहिँदो रहेछ। यसलाई पनि हामी भर्खर भर्खर हाम्रा कर्मचारीलाई अलिअलि सिकाउँदै हामी गर्दैछौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको स्वतन्त्र अध्ययन र आयोगमा परेका उजुरीको अवस्था हेरेर आयोगले विभिन्न समयमा सुझाव दिँदै आएको छ। यसैगरी आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि आम नागरिकको सहभागिता बढाउने गरी सचेतनात्मक कार्यक्रम गर्दै आएको छ। आयोगले सञ्चालन गरेको प्रवर्धनात्मक कार्यक्रमको प्रभाव समीक्षा गर्दै आवश्यक रणनीति निर्माणका काममा समेत आयोग अहिले लागिरहेको छ।
भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्ने जिम्मेवारी भनेको आयोगको एकल भूमिका अथवा अन्य निकायहरू चाहिँ कुनै काम गर्नु नपर्ने र आयोगले मात्रै गर्ने भन्ने विषय नै होइन। किनभने शासकीय क्षेत्रमा सुधार गर्ने, त्यहाँका अनियमितताहरू हुन नदिने, त्यसपछि भ्रष्टाचारजन्य क्रियाकलापहरू हुन नदिनको लागि सम्बन्धित सार्वजनिक निकायहरू पनि उत्तिकै जिम्मेवार र चाहिँ जवाफदेही हुनुपर्छ। आफ्ना कार्यविधिहरू, आफ्ना कार्यप्रक्रियाहरूमा चाहिँ सुधार गर्दै जानुपर्छ। र आयोगले पनि हामीले विभिन्न फोरमहरूमा अथवा यो प्रवर्धनात्मक कार्यक्रमहरूमा, अन्तर्क्रियाहरूमा जहाँ हामीले स्थानीय तहका प्रतिनिधिहरूलाई अथवा चाहिँ अन्य सङ्घीय अथवा प्रादेशिक निकायका पदाधिकारीहरूसँग हामीले छलफल गर्छौँ, त्यसमा हामीले के भन्ने गरेका छौँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन हिसाबले चाहिँ आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ भ्रष्टाचार नियन्त्रणको लागि, त्यसको लागि चाहिँ साझा ऐक्यबद्धता चाहिन्छ। यसमा चाहिँ सार्वजनिक निकाय, निजी क्षेत्र, गैर सरकारी संस्था र आम नागरिक, यो सबैको साझेदारी, सबैको सहकार्यमा मात्रै चाहिँ भ्रष्टाचार नियन्त्रण गरेर सुशासनको चाहिँ प्रवर्धन गर्दै समृद्धि र चाहिँ विकासको दिशामा हामी अगाडि बढ्न सक्छौँ भन्ने यो समग्रको उद्देश्य नि, राज्यको उद्देश्य नि सुशासन र चाहिँ भ्रष्टाचार नियन्त्रण चाहिँ एउटा प्राथमिक उद्देश्यको रूपमा रहेको छ। त्यो हिसाबले हेर्दाखेरि तपाईँले स्थानीय तह र प्रदेशको कुरा उठान गर्नुभएको छ। वास्तवमै स्थानीय तहहरूले पनि आफ्नो स्थानीय तहमा कसरी चाहिँ राम्ररी नागरिकलाई सेवा प्रवाह गर्न सकिन्छ, विकासका गतिविधिहरूलाई कसरी चाहिँ अब चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा उहाँहरू पनि चाहिँ लागिरहेको हामीले पाएका अवस्था चाहिँ हो। र उहाँहरूले त्यसको लागि विभिन्न नीतिहरू, कानुनहरू, कार्ययोजनाहरू र आफ्ना कार्यक्रमहरू पनि सञ्चालन गरेको चाहिँ हामीले पनि पाएका छौँ। हामीले हाम्रो अध्ययनमा पनि त्यो देखिएको छ। यो एउटा सकारात्मक पक्ष हो, किनभने सुशासनको लागि हामी सबै जिम्मेवार छौँ भन्ने कुरा चाहिँ देखिएको छ। त्यस्तै प्रदेशमा पनि यो चाहिँ सुशासन स्थापनाका कुरा, आर्थिक अनियमितता नियन्त्रणका लागि अथवा कन्ट्रोल गर्ने विषयहरू, ती कुराहरू उठान भएको अवस्था छ। र यो समग्र सबैको चाहिँ एउटा साझा दायित्व हो भ्रष्टाचार नियन्त्रण भन्ने कुरा यो चाहिँ अब चाहिँ स्थापित हुँदै गएको अवस्था चाहिँ देखिन्छ।
आयोगले आफ्नो उपस्थितिलाई गाउँ र वडा तहसम्मै विस्तार गर्ने रणनीतिका साथ काम गरिरहेको छ। नागरिकसँगको सहकार्यलाई बढावा दिँदै आयोग अगाडि बढिरहेको छ। साझा समस्याका रूपमा रहेको भ्रष्टाचार विरुद्ध आम सेवाग्राहीको भूमिका महत्त्वपूर्ण रहने गर्दछ। उजुरीका लागि सहज बनाउन आयोगले सूचना प्रविधिको प्रयोगलाई उच्च प्राथमिकतामा राखेको छ।
जनताहरू जब सचेत हुँदै जान्छन्, आफूले प्राप्त गर्ने सेवा अथवा आफ्नो नजिकमा भएका विकास निर्माणका गतिविधिहरू उहाँहरूले चाहिँ निहालिराखेको अवस्था हुन्छ र यसमा चाहिँ अब केही अनियमितता भएको अथवा चाहिँ आशंका भयो अथवा त्यस्तो खालको चाहिँ उहाँहरूले तथ्य फेला पार्नुभयो भने अख्तियार दुरुपयोग अनुसन्धानमा आयोगमा चाहिँ उजुरी गर्नुहोस् भनेर हामीले पनि विभिन्न माध्यमबाट चाहिँ अब सूचना प्रसारण गर्ने अथवा प्रवर्धनात्मक कार्यक्रमहरू लिएर जाने, अनि त्यस्तै उजुरीका पनि लिनको लागि पनि विभिन्न विधिहरू अब टेलिफोन मार्फत, इमेल मार्फत अथवा चाहिँ हाम्रा फेसबुक पेजहरू मार्फत अथवा चाहिँ विभिन्न माध्यम, यो उजुरी दिने माध्यमहरू पनि धेरै भएको अवस्था छ एकातिर। अर्कोतिर चाहिँ अब जनताहरू पनि सचेत हुँदै जानुभएको छ र सँगसँगै जनताको नजिकमा सेवा पनि पुगेको छ। स्थानीय तह गठन भइसकेपछि जनताको नजिकमा सेवा पुगेको छ र नजिकको निकायबाट गरिने कामहरूमा चाहिँ जनताले नजिकबाट हेर्नुहुन्छ, त्यसलाई चाहिँ निगरानी गरिरहेको अवस्था हुन्छ। र चाहिँ स्थानीय तहहरूले पनि कतिपय चाहिँ सुशासन प्रवर्धनका कुराहरू अथवा आफ्ना हक अधिकारका बारेमा चाहिँ जनतालाई सचेत गराउने क्रिया क्रियाकलापहरू पनि सञ्चालन भइरहेको अवस्था छ। त्यसले गर्दा पनि एउटा चाहिँ यो भ्रष्टाचारको विरुद्ध एउटा माहौल सिर्जना हुँदै गएको अथवा भ्रष्टाचारको विरुद्ध सहेर बस्ने विषय होइन रहेछ है, यसमा चाहिँ बोल्नुपर्ने रहेछ र हामीले यदि सम्बन्धित ठाउँमा उजुरी पुर्यायौँ अथवा यसमा चाहिँ गुनासो गऱ्यौँ भने सम्बन्धित निकायले हेर्ने रहेछन् र यसमा चाहिँ हुन सक्ने अनियमितताहरू चाहिँ रोकिने रहेछन् भन्ने कुरामा चाहिँ उहाँहरू पनि अलिकति आश्वस्त हुँदै गएको अवस्था पनि हो। त्यो कारणले गर्दाखेरि पनि अब उजुरीको सङ्ख्याको हिसाबले हेर्दा अलिकति बढेको देखिन्छ। तर उजुरी बढ्नु नै भ्रष्टाचार बढ्नु भन्ने पनि त्यो बुझाइ पनि हुनु हुँदैन, किनभने भ्रष्टाचारजन्य गतिविधिहरूको सम्बन्धमा चाहिँ हाम्रो चाहिँ अब अहिले बाहिर आउन थाले है, यी कुराहरू चाहिँ अब सम्बन्धित निकायमा पुग्न थाले। त्यसले गर्दाखेरि चाहिँ अब कन्ट्रोल गर्नलाई अथवा त्यसलाई नियन्त्रण गर्नका लागि चाहिँ निकायहरू सक्रिय हुनको लागि एउटा चाहिँ वे अथवा चाहिँ त्यो चाहिँ राम्रो चाहिँ होइन त्यो सुधारको लागि चाहिँ एउटा मार्ग प्रशस्त गरेको अवस्था पनि देखिन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि गरेको प्रयास र पहल, स्थानीय तहहरूले खेलेको भूमिका र प्रदेश सरकारले देखाएको सक्रियताका बीच भ्रष्टाचार रोकिएको छैन। भ्रष्टाचार विरुद्धको उजुरी जसले जति बेला पनि गर्न सक्ने व्यवस्था रहेका कारण एक पटक भ्रष्टाचार गरेको प्रमाण रहे पछिसम्म पनि कारबाही हुन सक्छ।
कार्यविधिहरू तयार गर्ने, तर त्यसलाई चाहिँ फेरि कार्यान्वयनमा जाँदाखेरि ती कुराहरूलाई छोडेर अर्को बाटोबाट हिँड्ने, यो इमान्दारिता, नैतिकता, निष्ठाको विषय छ। यी विषयहरूमा चाहिँ कमजोरी अवस्था भयो अथवा चाहिँ व्यक्तिगत लोभ लालचका हिसाबले चाहिँ निर्णय गर्ने भयो अवस्था भयो भने त्यसले चाहिँ भ्रष्टाचारजन्य गतिविधिहरू चाहिँ बढिरहेको अवस्था हुन्छ र त्यस्ता घटनाहरूलाई अथवा त्यस्ता प्रवृत्तिहरूलाई आयोगले नजिकबाट निहालिरहेको अवस्था छ। र यदि त्यसरी चाहिँ अब ऐन नियम कार्यविधि अथवा चाहिँ प्रचलित कानुनभन्दा विपरीत गएर सार्वजनिक सम्पत्ति अथवा अधिकारको दुरुपयोग गर्ने गरेका चाहिँ भ्रष्टाचारजन्य घटना भएका छन् भने आयोगले त्यसको निगरानी गर्छ र त्यस्ता कार्यमा संलग्न हुने व्यक्तिहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउन चाहिँ आयोगले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको अवस्था छ।
सुशासन कायम गर्न साझा प्रतिबद्धता आजको आवश्यकता हो। हामी सबैको साथ र सहयोगबाट मात्रै सुशासन स्थापित सम्भव छ। साझा समस्याका रूपमा रहेको भ्रष्टाचार नियन्त्रणका लागि सबै एकै स्थानमा उभिन आवश्यक छ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि तपाईँ हामी सबैको साझा प्रतिबद्धता हुन आवश्यक छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न प्रयास र पहल गरिरहेका छन्। यस्तै गरेर भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि विभिन्न तह र तब्काबाट विभिन्न निकायले आफ्नो भूमिका अनुसार काम गरिरहेका छन्। र पनि भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा अझै काम गर्नुपर्ने आवश्यकता बाँकी नै छ। त्यसैले तपाईँ हामी सबै साझा प्रतिबद्धताका साथ सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा केन्द्रित भएर काम गऱ्यौँ भने साँच्चीकै सुशासनयुक्त समाज र सेवा प्रवाहका लागि सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।